थुक्क बुढाको अचार भन्दै थुक्दै।
यो बुढाको अचारले ठुक्क बेइज्जतीहरू, लाज शरम भन्ने कुरा छैन। तपाईँले के चिजको व्यापार गर्नुहुन्छ?
यसको कुरा पहिला सुनौ है साथीहरू।
आफ्नो हातमा पैसा आयो सबै चट, अर्काको हेल्थमा यस्तो खेल्छ। हेर्नुहोस्, मैले खाँदै गर्दा टपको खुट्टा, आज टपको खुट्टा भेटिने ठाउँमा भोलि टप नभेटेला भन्न सकिँदैन। घाँटीमा गएर तेर्सो परेको भए, बच्चाहरूले खाएको भए के चिजको व्यापार गर्नुहुन्छ तपाईँले? हेर्नुहोस् न, मैले कति धेरै मगाएको थिएँ साथीलाई विदेश पठाउने भनेर। पहिले मेरो साथीहरूले अर्डर गरिदिएको थियो कि 6 प्याकेट, 1 प्याकेट त हामीले खाइ नै सक्यो। बुढाको अचार यति धेरै फेमस थियो कि यति धेरै, तर साथीहरूले अनलाइनमा चाहिँ जताकतै अत्र बत्र के भएको थियो भनेदेखि बुढाको अचारको बारेमा कति धेरै कम्प्लेन आएको थियो। हामीले के सोच्थ्यौँ भने कि अब प्रगति गर्ने मान्छेहरूलाई चाहिँ खुट्टा तान्छ। कसम भगवान् कसम मैले त्यही सोचेको थिएँ। मैले झुट बोलेको रहेछु भने भगवान् साँच्चै छन्, म मरिजाउँ आजको आज, भोलिको दिन देख्न नपाऊँ। मैले खोलेर यो टेस्ट गरेको थिएँ। हेर्नु, मैले मेरो सेकेन्ड ग्लासमा मलाई टपको खुट्टा पर्यो।
त्यो रबड हेर्नु होला है,
हेर्नुहोस्,
हामी तिनजना बसेर खाइरहेको थियौँ।
यो रबड तेलमा परेपछि बाँकी रहन्छ होला त साथीहरू?
हामी तिनजना बसेर टेस्ट गरिरहेको थियौँ। भगवान् कसम जसले पनि बुढाको अचारको बारेमा भिडियो बनाउनु भएको थियो सही बनाउनु भएको रहेछ, कसम भनेको।
ल हेर्नु।
हेल्थमा यस्तो खेलचारी त हुनु हुँदैन।
मेरो बच्चाले खाइदिएको भए यो यसको ठाउँमा टप आइदिएको भए घाँटीमा तेर्सो पर्ने थिएन।
त्यही त भनेको। नाइ, ल ठिक छ, अचार मिठो नै छ, not bad है, तर यो हेल्थमा चाहिँ यस्तो गर्नु हुँदैन।
अब के गर्ने यत्रो अचारलाई? यत्रो अचार के गर्ने? तपाईँले के रिटर्न लानुहोस्, हामीलाई हाम्रो पैसा सलामत चाहियो, यो पैसा यो रिटर्न जानुहोस्।
ओहो,
यदि तपाईँहरूलाई त्यस्तो लाग्छ कि हामीलाई पैसा फिर्ता पाउनले यो झुट बोलेको जस्तो लाग्छ भने हामी खान्छौँ, ठिक छ, तर यो के हो त? यसको ठाउँमा हाम्रो बच्चाहरूले नहेरेर खाइदिएको भए उनीहरूको स्वास्थ्यमा कसले जिम्मेवारी लिन्छ? तपाईँले लिनुहुन्थ्यो? तपाईँको थोरै पैसाको लागि कसैको स्वास्थ्यमाथि यति ठुलो खेलचारी नगरिदिनुहोस्। सबैजना मिलेर ब्यान गर्नुपर्छ बुढाको अचारलाई। मेरो भनाइ त्यही हो।
त्यो चाहिँ राम्रो भएन, त्यो चाहिँ राम्रो भएन, किनकि हामीले यत्रो अचार अर्डर गरेको थियो होइन।
अनि साँच्चै भनेको मैले, तपाईँ बिजनेस गर्नुहोस्, आफ्नो गरी खाने सबैले, तपाईँले गरी खाने तपाईँले, राम्रो चिजको मूल्याङ्कन सबैले गर्छ। तर यसरी हेर्नु, तपाईँले आफै हेर्नुहोस् कि जुम गरिदियो, this is too much.
Too much होइन, तपाईँले बोलेको चाहिँ टु मच लाग्यो होइन।
यो चाहिँ राम्रो।
यही मुखले फेरि उहाँले सफाइ गर्नुभएको छ, धेरैजनाले गाली गरे नि त। त्यो रबड मसलालाई त्यो मासु पकाउँदाखेरि कसरी तेलमा तारिन्छ साथीहरू, त्यसपछि मसला हालिन्छ, त्यो सबै गर्दाखेरि त्यो रबड चाहिँ पग्लिनु पर्ने हो कि होइन? त्यहाँ चुस्सो पनि भएको छैन क्या, त्यो रबड जिउँदैछ। अनि मान्छे हामीले चाहिँ पत्याइदिनु पर्ने होला होइन, पत्याइदिनु पर्ने। अनि थुक्क भनेर त्यो अचारमाथि थुकेको छ क्या उसले होइन, भाँडोमाथि थुकेको छ क्या। अलिकति पनि नैतिकता छैन। फेरि यो बहिनी अलिकति समाजसेवी पनि हो कि जस्तो लाग्थ्यो होइन, किनभने बाटोतिर दुःख पाएका व्यक्तिहरूलाई पैसा बाँडेको पनि देखिन्थ्यो है। यिनको आइडी चेक गर्दाखेरि त्यस्तो ब्याड पर्सन हो जस्तो चाहिँ मलाई लागेको थिएन। तर कसैको रोजीरोटीमाथि यसरी लात हान्ने व्यक्ति कुनै पनि पुण्यको काम गर्न सक्दैन। यसले चाहिँ आफूलाई चाहिँ लाइक धेरैजनाको लागि किनेको, पछि चाहिँ अब के थाहा उनीहरूले लिँदैनन् र यो फिर्ता गरौँला भन्ने हिसाबले उनले भिडियो बनाइन्। अथवा अहिले हाम्रो बुढाको अचारको ब्रान्च खुलेको छ यहीँ काठमाडौँ यहाँ मलमा होइन, सो त्यही भएर फेरि उहाँलाई जेलेसी भएको हो अथवा के भएको हो होइन, I don't know. But उहाँको फेरि उहाँले होइन यो भिडियो राखिसकेपछि मान्छेहरूले धेरैजनाले प्रतिक्रिया दिएका छन् र त्यसपछि उनले फेरि यो भिडियो बनाएकी छन् है साथीहरू, त्यही मुखले है, त्यही मुखले पहिला सुनौ।
हेर्नुहोस् तपाईँको बुढाको अचार हिजो मैले भिडियो राख्दाखेरि मलाई यति धेरै नाना थरी गाली गर्नुभयो हजुरहरूले। मैले त्यो भिडियोको एडभर्टाइज गरिदिएको भए मलाई इनफ पैसा पनि आउने रहेछ, अचार पनि फ्री हुँदो रहेछ है। तर हेर्नुहोस्, जे हो त्यही देखाइदिएको मैले। कतिजनाले भाइरल हुनलाई भन्नु भयो होइन, भाइरल हुनलाई कसैको खुट्टा तान्ने गरी खाने भाँडोलाई लालोचना आलोचना के भन्छ त्यो गर्नु जरुरी नै थिएन। मेरो भिडियो हेर्न सक्नुहुन्छ, मेरो यसै पनि भिडियोहरू जस मैले न्युजहरू हालिराखेको हुन्छु, राम्रै छ, कसैलाई नराम्रो भन्नु पर्दैन। अचार नराम्रो होइन, एकदमै राम्रो छ। जति सामाजिक सञ्जालमा सुनेको थियो त्यो हेरेर त अचार त A1। मैले त्यो बट्टा फालेर जुनमा कानमा लगाउने टपको खुट्टा परेको थियो त्यो बट्टा फालेर 4 बट्टा मैले राखेको छु। अहिले तपाईँको आँखा अगाडि पनि मैले खाँदैछु। अचार नराम्रो होइन, तर तपाईँहरूले सामान बनाउँदाखेरि प्याक गर्दाखेरि ध्यान दिनुहोला। मैले नहेरेर।
हो, यही बोलीमा चाहिँ पहिला पनि त रिभ्यू दिन सकिन्थ्यो नि, थुक्क पाखण्ड थुक्क तिमीहरू यस्तो खालको बिजनेस गर्ने, मान्छेको हेल्थसँग खेल्ने, यो चाहिँ अचारलाई चाहिँ ब्यान्ड गर्नुपर्छ, ब्यान्ड गरिनुपर्छ भनेर जुन तरिकाले अगाडि बोलेकी थिइन् होइन, त्यो चाहिँ के थियो? अनि अहिले जसरी उनले रिभ्यू दिएकी छिन्, खुट्टा परेको थियो, यस्तो भएको थियो, यो यो रिजनले गर्दाखेरि मैले भिडियो बनाएको भनेर जुन तरिकाले अहिले उनले प्रस्ट्याउँदैछिन् होइन, स्पष्टीकरण दिँदैछिन्, यो तरिका पहिले किन भएन क्या?
र यो कुरा गोप्यमा गरिनुपर्छ। ए बाबा, हामीले खानै पकाउँदा पनि कहिले दालमा कपाल पर्छ, कहिले चामलमा त्यो के भन्छ सिसाहरू निस्किदिएर हुन्छ। चामलै हामीले पखाल्दाखेरि पनि नछानेर, त्यो त छान्नु नछान्नु त हाम्रो कमजोरी हो नि त, हेरेर खानु पऱ्यो नि त। कहिले कसो खानामै आफैले आफ्नै हातले राम्रै गरी पकाउँदा पनि त्यहाँनिरमा कहिले कपाल परिदिन्छ, कहिले कहिले केही ढुङ्गा भेटिन्छ खाना खाँदै गर्दाखेरि भने, सागमा बालुवा किरा, साग केलाएरै पकाउँदा पनि किरा पनि भेटिन्छ भनिसकेपछि गल्ती हुँदैन, सबैको हातबाट हुन्छ। तर त्यो गल्तीलाई चाहिँ यस्तो भयो है म्याम भनेको भए उहाँले रिटर्न पनि गरिदिन्थे भनेर मायाको हाम्रो बुढाको अचार के अरे माया गुरुङ सिस्टरको उयो भ्लग कसले हेर्नुभयो भिडियो होइन, उहाँले स्पष्ट भन्नुभएको छ क्या। भनिसकेपछि केही नै बस कसरी खुट्टा तान्ने, कसरी उहाँहरूलाई चाहिँ कमजोर देखाउने, कसरी चाहिँ गिराउने टाइपको क्या। उहाँ एक दुईजना यसरी नै लागि पर्नुहुन्छ। अस्ति पनि एकजना सिस्टरले त्यस्तै गर्नुभएको थियो, पछि मान्छेहरूले ए भनिसकेपछि सेलाउनु भयो होइन, फेरि उहाँ निस्किनु भयो। उहाँहरूले अहिले सफाइ दिँदै हुनुहुन्छ कि होइन यस्तो यस्तो हो, त्यस्तो त्यस्तो हो, अझै पनि मैले अचार खाइराखेको छु। कुन मुखले खाँदैछ क्या त्यो थुकेको अचार, लाज सरम छैन। त्यही मुखले एउटा थोक बोल्ने, त्यही मुखले अर्को थोक बोल्ने, ननसेन्स बिहेभियर देखाउने मान्छेहरू त तेरिका खालि तनाव दिने क्या उहाँलाई, कहिले केही गरिदिएछ कहिले केही गरिदिएछ होइन। नर्मली सोच्नुपर्छ, विचार गर्नुपर्छ कि त त्यस्तो शुद्धै बनाएर खाने भए आफ्नै हातले बनाएर खाने, किन अरूलाई चाहिँ दोषारोपण गर्ने। फेरि एउटा अर्को पनि देखाएको थिएँ भिडियो, यो कमलाको राम्रो रहेछ बुढाको अचार भन्दा, त्यो कम्पेयर गरिदिने के, कसको मिठो रहेछ कि मिठो छैन कि, यहाँबाट केही कमजोरी निकालौँ अनि त्यसपछि फेरि सोसियल मिडियामा आएर भनौँला टाइपको के। मान्छेहरूले यति विचार गर्न तिमीहरूलाई यति फुर्सद छ है, मन लागे किन मन लागे तिमीहरूलाई अल्छी मानी मानी अल्छी तिग्रे भुस के भन्छ, चटपटे जिब्रे अल्छी तिग्रे हो क्या तिमीहरू। आफूमा जागर छैन, अरूले बनाएको खाछ, त्योमाथि पनि अनेक थरी भनेको छ। मिठो नमिठो अलग अलग स्वाद हुन्छ यार। हाम्रै हातबाट मैले पकाएको अलग स्वाद हुन्छ, अर्काले पकाएको अलग मलाई मन नपर्न सक्छ, मैले पकाएको अरूलाई मन नपर्न सक्छ। त्यस्तो नक्खी मान्छेले, त्यस्तो सानसानो कुरामा चाहिँ त्रुटि निकाल्ने मान्छेले चाहिँ आफै बनाएर खानुपर्छ क्या। सो त्यही हो साथीहरू, हजुरहरूलाई यसको कुरा सुनेर केही भन्न मन छ भने प्लिज कमेन्टमा भनेर जानुहोस् त। Thanks for watching this video guys. Like, comment, share, subscribe को लागि धेरै धेरै धन्यवाद भन्दै आजको लागि बिदा हुन चाहे। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस्। हजुरहरूको दिन शुभ बितोस् है त।